8। कविताको कुलत। 1। धीरेन्द्रका कलेजका दिनहरू सुखद हुन सकेनन्। स्कुलको कडा अनुशासन खपेर आएकाले होला अरू साथी धेरै उन्मुक्त र वाचाल देखिएका थिए। भन्थे कलेज लाइफ भनेको यस्तै हो, केही हदसम्म मनमौजी, छाडा र स्वतन्त्र। तर ऊ सधैँ मलिन र निराश देखिन्थ्यो। ऊ उनीहरूले भन्ने जस्तो नभएर ठिक उल्टो दिशामा हिँड्यो। छाडा र स्वतन्त्र त भयो, तर अर्कै आत्महन्ता पारामा। उसलाई सबका सब विद्यार्थी देखेर विरक्त लाग्न थाल्यो। मूर्खहरू, जीवनको लघु आकांक्षाले पीडित मूर्खहरू, छिटोभन्दा छिटो प्रमाणपत्र हत्याउने, सरकारी जागिरमा झुन्डिने, एउटा भाले वा पोथीको व्यवस्था गर्ने र बच्चा कोरल्ने सस्तो सपना बोकेर आएका अधना मूर्खहरू। सबैका अनुहारमा उसले एकै किसिमको भद्दा व्यङ्ग्यचित्रभन्दा बढी केही देख्न सकिरहेको थिएन। खेमराज गुरुको असफल आत्महत्याकाण्डपछि बसन्तराज डेरा छोडेर घरबाटै अफिस धाउन थालेका थिए। त्यसपछि यता धीरेन्द्र डेरामा पनि एक्लै भयो। सुजन तण्डुकार अमृत साइन्स कलेजमा भर्ना भएको थियो, फिजिक्स ग्रुपमा। धीरेन्द्रको उसित कमै भेट हुन्थ्यो, कहिलेकाहीँ बाटामा मात्र, तर सुजन जहिले हतारमा हुन्थ्यो। प्रत्येक भेटमा सुजन एउटै कुरा फतफताउँथ्यो, एक सूत्रीय सपना, राम्रो श्रेणीमा उत्तीर्ण हुने, कोलम्बो प्लानको अवसर हात पार्ने र इन्जिनियर बन्ने। त्यति भनेर ऊ पढ्ने बहाना देखाएर भागिहाल्थ्यो। गायत्री एसएलसी पछि कलेज भर्ना भइन। ऊ कुनै समय आफै पढेको आनन्दपुरको उही स्कुलमा प्राथमिक तहकी शिक्षक भई। एसएलसी पछि केही महिनाका बीचमा उसले धीरेन्द्रलाई दुईटा प्रेम पत्र लेखे, अत्यन्त भावुक शैलीमा। उसले दुईटै पत्रमा खुला शब्दमा लेखेकी थिए, म तिम्री अर्धाङ्गिनी हुँ, मलाई ईश्वरले तिम्री पत्नी हुन पठाएको हो। तर धीरेन्द्रले जवाफ दिएन। उसँग जवाफ दिने विषय नै थिएन। ऊ गायत्रीले देखेको सपना कुनै दिन दुर्घटनामा पर्छ भनेर डराउँथ्यो। उसलाई लाग्थ्यो उसका लागि आफ्नै घर समेत असजिलो छ, परचक्री जस्ता बा र सानियामा, अनि दिन प्रतिदिन टाढिँदै गएका भाइहरू। यसर्थ ऊ गायत्रीको आधा अङ्ग बन्ने बाटामा हिँड्न सक्दैन। उसको गन्तव्य अर्कै छ। उसको अर्को साथी मिठाराम खनाल चाहिँ फेरि पनि आउने वर्षको एसएलसी परीक्षाका निम्ति कसिएर पढ्न थालेको थियो। एक्लो भएपछि धीरेन्द्र कविता लेख्ने लतमा फस्यो। उसको विचारमा कविको कवितासितको संवाद भनेको कुनै एक्लो मानिसले आफैसित कुरा गरे जस्तै हो। उसको यो कुनै समालोचकीय वा काव्यिक टिप्पणी थिएन। यसका निम्ति उसले कुनै गहन पुस्तक पढेको पनि थिएन। यो उसका मनमा हठात आएको तर्क मात्र थियो। यसरी ऊ नयाँ पागलपनको आविष्कारमा कवितातिर लाग्यो। कवितामा उसका विषय अत्यन्त जटिल र खस्रा हुन्थे। अरू साथी जस्तो उसले सामान्य र कोमल हुन जानेन। उसको हरेक रचनामा हत्या, विध्वंस, प्रलय, अगति, घृणा जस्ता बोझिला शब्द मात्र भरमार प्रयोग हुन्थे। प्रेमका विषयमा कविता हुन्छ भन्नेमा ऊ भित्रैदेखि असहमत थियो। प्रेम भनेको सर्वथा बनावटी कुरा लाग्थ्यो उसलाई। मूर्खहरू मात्र प्रेम गर्छन्। लोकमा जेलाई प्रेम भनिँदै आइएको थियो त्यो वासनाको कोलाहल वा स्वार्थको सामाजिक गठबन्धन बाहेक केही होइन भन्ने उसको ठहर थियो। यस किसिमको मान्यता र लगावले उसलाई कलेजका प्रेमवादी साथीहरूबाट धेरै टाढा पुर्यायो। प्रेम द्रोहपछि केही महिना ऊ ईश्वर निन्दाको पछि लाग्यो। यो विचार उसमा किन र कसरी आयो भन्ने विषयमा पनि स्पष्टता छैन। खास गरी ईश्वर आफू जस्तो असहायप्रति उदार र न्यायप्रेमी नभएर पक्षपाती छ भन्ने लाग्न थालेपछि ऊ आफ्नो समयको नास्तिक बनेर निस्क्यो। हाक्का हाकी भन्न थाल्यो, ईश्वर मरिसक्यो। हुन त यो उसको मौलिक आविष्कार थिएन। उसले कुनै बुद्धिजीवीले कतै भनेको सुनेको थियो, तर ऊ त्यस सूत्रलाई आफ्नो मौलिक आविष्कार झैँ ठानेर गौरवान्वित भइरह्यो। उसले आफूलाई दार्शनिक झैँ ठान्न थाल्यो। यसरी उसका मनका असामान्य मूर्खताले शासन गरिरहेका बेला मनोहर श्रेष्ठसित मित्रता हुन गयो। मनोहर श्रेष्ठसँग उसको पहिलो भेट बागबजारको एउटा भट्टीमा भएको थियो। श्यामबहादुरको वास पसल भनेर त्यो भट्टी प्रख्यात थियो। साँझ परेपछि त्यहाँ सहरका बिग्रिएका कवि, अनुशासनहीन प्रशासक, चरित्रहीन पत्रकार र टुच्चा गुप्तचरहरू चामलको थोँ वा एला खान पुग्थे। टुकुचाको पुल तरेर टुँडिखेलतिर सोझिने बित्तिकै देब्रेतिर झिङ्गटीले छाएका घरहरूको लहरमा त्यो बदनाम सुनाम प्रतिष्ठान थियो। त्यस पसलका विषयमा धीरेन्द्रले कलेजको एउटा हाउडे साथीबाट सुनेको थियो। त्यसपछि आफैले खोजेर त्यो ठाउँ पत्ता लगाएको थियो। मनोहरसँग भेट हुनु अघि ऊ त्यहाँ एक्लै 3 पल्ट गइसकेको थियो। श्यामबहादुरको पसल घर 3 तल्लाको थियो। भट्टीको काउन्टर भुइँतलाको ढोकैमा थियो। सबभन्दा माथिल्लो तला अर्थात् भुइँगलमा भान्सा थियो र त्योभन्दा तलका 2 तलामा ग्राहकहरू बसेर खाने व्यवस्था थियो। भुइँतलामा टेबल र मेच राखिएका थिए भने पहिलो तलामा नेवारी भोजे शैलीका लाम्चा सुकुलहरू बिछ्याइएका थिए। भोजे सुकुलमा ग्राहकहरू पलेटी कसेर बसेर चमत्कारी मादक झोल निल्थे। श्यामबहादुर युवा वय पार गरेर प्रौढतातिर लम्किरहेको होचो कदको मानिस थियो। ऊ सधैँ अँध्यारो मुख पारिरहेको हुन्थ्यो। भट्टीमा जवान स्वास्नीले उसलाई सघाइरहेकी हुन्थे। ऊ हँसिली र वाचाल थिए। विवाह भएको 10 वर्ष बितिसक्दा पनि उसको कोखमा सन्तानको भ्रूण बसेको थिएन। यसमा श्यामबहादुरको कमजोरी थियो वा उसकी पत्नीको स्पष्ट थिएन, तर श्यामबहादुर स्वास्नीलाई दोषी देखाउँथ्यो। खानेकुरा र रक्सी थप्दा ऊ ग्राहकसँग अश्लील ठट्टा पनि गर्थे। सायद यही कुरा र उसको तथाकथित बाँझोपन श्यामबहादुरलाई पच्दैनथ्यो। तर स्वास्नी नै उसको व्यापारको मुख्य शक्ति थिए। उसको काम र सुन्दरता नै व्यापारका मुख्य आधार थिए। यो कुरा राम्रै थाहा भएकोले श्यामबहादुर धेरै बोल्दैनथ्यो। फलेका हल्लिने खुड्किला भएको भर्याङ उक्लिएर धीरेन्द्र त्यहाँ पुग्दा मनोहर श्रेष्ठ एउटा कुनामा अडेसिएर राँगाको सुकुटीसँग थोँ निल्दै थियो। धीरेन्द्र जुत्ता फुकालेर उसको नजिकै बस्यो। उसलाई देखेर मनोहर मुसुक्क हाँस्यो। उसको मुस्कानमा अनौठो जादु थियो। त्यसको विशेष किसिमको लयले धीरेन्द्र आकर्षित बन्यो। मनोहर लगभग धीरेन्द्रकै उमेरको देखिन्थ्यो। उसका आँखा चिम्सा थिए। ऊ धीरेन्द्र झैँ दुब्लो थियो। गाला धसिएका र कञ्चटका हाड उठेका थिए। कपाल जिङरिङ्ग थियो। ओठको माथि र गालामा उम्रिएका झुसे रौँ र ऊ आफ्ना विषयमा लापरवाह थियो भन्ने दर्शाउँथे। धेरै दिन यता दारी काटिएको थिएन। अगाडिको तल्लो लहरका दाँत पनि एक अर्कामा खप्टिएका थिए र कोत्रे देखिन्थे। समग्रमा ऊ राम्रो थिएन, तर धीरेन्द्र उसको शालीन मुस्कानले तुरन्त प्रभावित भयो। थोँ कस्तो छ पासा? धीरेन्द्रले उसलाई सोध्यो। मिठो छैन, अलि अमिलो छ, तिमी नखाऊ, भोलि टाउको दुख्ला, बरु ऐला नै राम्रो छ यहाँको। पहिलो उत्तरमै उसले धीरेन्द्रलाई तिमी सम्बोधन गर्यो। तिमीले किन थोँ खाएको त? उसले पनि तुरन्तै उसको तिमीको बदला लियो। पहिले थाहा नभएर मागिहाले पासा, राष्ट्रिय सम्पत्ति किन फाल्नु? यति भनेर म पनि ऐलामा लाग्छु। यति सकेर त्यो साँझ ऐलाको मात र मनोहरसँगको भाग्योदय चिट्ठा जस्तो आत्मीयताले सीमा नाग्यो। पछि भट्टीमा जति ग्राहक थपिए पनि अरूतिर धीरेन्द्रको ध्यान गएन। फनफनी टाउको घुम्न थालेपछि उनीहरू दुवै सँगै मादक गफ गर्दै बाहिर सडकमा आए र लथारिएर हल्लिन थाले। राति निकै अबेरसम्म उनीहरू गफ गर्दै यता र उता गरिरहे। त्यस अवधिमा दिल्ली बजार चोकको चटामरी पसलमा गएर अरू दुई दुई गिलास ऐला धोकेपछि मात्र उनीहरू छुट्टिए। 2। आइएको अन्तिम परीक्षा नआउन्जेल मनोहर श्रेष्ठ र धीरेन्द्रको साँझको दैनिकी श्यामबहादुरको वासा पसलमा बस्ने र मात्ने बनेको थियो। दिनहुँ उनीहरू त्यहाँ भेटिन्थे र आफ्ना भागको निराशा पोख्थे। परीक्षा आउनुभन्दा एक महिना अघिदेखि चाहिँ धीरेन्द्र त्यो आदत पुरै बिर्सेर टुप्पी कसेर पढ्न थाल्यो। माघको उत्कट जाडोका दिनमा परीक्षा हुनुका केही फाइदा पनि उठाए उसले। जाडो भएकाले सधैँ बाक्लो कोट लगाएर परीक्षा कक्षामा जान्थ्यो। हरेक दिन उसँग पाइन्टको कम्मरभित्र कोटले छोपिएको किताब हुन्थ्यो, जुन विषयको परीक्षा हुने हो त्यसैको। परीक्षा कक्षामा किताब झिकेर चोर्ने अवसर हुन्नथ्यो, तर एक घन्टा बितेपछि शौचालय जाने अनुमति मिल्थ्यो। सुरुको एक घन्टामा ऊ आफूलाई आउने जति प्रश्नहरूको उत्तर लेख्थ्यो र नआउने जति चाहिँ शौचालयमा गएर छिटो छिटो पढ्थ्यो। यसपछि आफ्नो ठाउँमा आएर सम्झँदै उत्तर लेख्थ्यो। यसरी उसको परीक्षा सम्पन्न भएर परीक्षाफल निस्कँदा ऊ फेरि दोस्रो श्रेणीमा उत्तीर्ण भयो। यसपटक नरेन्द्रनाथले छोराको सफलतामा कुनै खुसियाली मनाएनन्। उनी धीरेन्द्रले विज्ञान नपढेर रद्दी विषय पढेकाले पहिले नै क्रुद्ध बनेका थिए। एसएलसी दोस्रो श्रेणीमा उत्तीर्ण हुँदा बाले गरेको भोज उसलाई त्यति मन परेको थिएन, तर आइए उत्तीर्ण हुनुलाई उनले कुनै महत्त्व नदिँदा उसलाई झन बढी पोल्न थाल्यो। बाले किन यस्तो गरे? सायद पहिले चाहिँ भोज गरेको भए ऊ चिडिन्थ्यो होला, तर उपेक्षा गर्दा पनि उसको मन कुँडियो। ऊ बासँग जसरी जुन कोणबाट पनि मत बजाउने मनोरोगले ग्रस्त बनिसकेको थियो। त्रिचन्द्र क्याम्पसमा बीएमा भर्ना भएपछि पनि मनोहरसँग धीरेन्द्रको घनिष्ठता जारी रह्यो। विशेष गरी साँझको ऐला उत्सवमा मनोहर उसको जीवनको एक्लोपन र निराशालाई भङ्ग गर्ने पक्का सहयात्री बन्यो। मनोहर एउटा मानिसका रूपमा बाहिरबाट जति कुरूप र फोहोरी देखिन्थ्यो, भित्र त्यस्तो थिएन। उसले आफ्ना विषयमा धेरै नभने पनि त्यस अवधिको सङ्गतले गर्दा धीरेन्द्रले उसको अन्तर्य जानिसकेको थियो। मनोहर पनि आमा बाबु बिनाको टुरो थियो। ऊ 6 वर्षअघि ऊ 13 वर्षको छँदा उसका बाबु घरको बार्दलीबाट खसेर मरेका थिए। उसकी आमा त्योभन्दा 3 वर्षअघि झाडाबान्ताको प्रकोपमा मरेकी थिइन्। उसकी आमाको कोखबाट 9 सन्तान जन्मेका भए पनि ऊ मात्र बाँचेको थियो। मनोहर र धीरेन्द्रको स्वभाव र अस्तित्वमा धेरै समानता थिए। कति बेला ऊ मनोहरलाई कुनै दर्पणमा देखिएको आफ्नै प्रतिबिम्ब ठान्थ्यो। समान नियति र समान किसिमले स्वप्न खोसिएका दुई पिण्डहरू। यसैले पनि उनीहरूको मित्रता प्रगाढ भएको थियो। अझ जब धीरेन्द्रले उसलाई श्यामबहादुरको भट्टीमा आफ्ना अकविता सुनायो, त्यसपछि त उनीहरू एउटै सिक्काका दुई पाटा जस्ता भए। जस्तो एउटा उदाहरण, आफ्नै पिताको हत्यापछि ब्रह्म राक्षसको प्रेत घुम्न आएको छ हाम्रो सहरमा, त्यसले मचाउने हरेक विध्वंस मलाई प्रिय छ। म ब्रह्म राक्षसलाई प्रेम गर्छु, म प्रेमलाई घृणा गर्छु। कविता सुनेर मनोहर एकदमै प्रभावित भयो। तिमीले त गजब कविता लेखेछौ नि पासा, हाम्रो कुरूप समयको कविता हो यो, उसले सगर्व भन्यो। दिल्ली बजार चोकको पश्चिमपट्टिको ओह्रालो सुरु हुने ठाउँमा मनोहरको सगोलको घर थियो, 3 तल्ले।
उसका बा नमर्दासम्म उनैले त्यस घरको संरक्षकत्व सम्हालेका थिए। उसका बाका दुई दाजुभाइमा अंशबन्डा भएको थिएन। बाको मृत्युपछि उसका काका परिवारका हर्ताकर्ता भए, तर ऊ आफ्ना काकालाई पटक्कै मन पराउँदैन थियो। मा मरेपछि बा जड्या बने अनि बा मरेपछि म जड्या भएँ। हा हा हा। ऐलाले फिट्टु भएको एक दिन उसले आफ्नो कुरा खुस्काएको थियो। बाले निकै खाएका थिए कि कसो, नत्र बार्दलीमा बाट कसरी खसे? वास्तवमा बा आफै खस्या होइनन्, खसालिया हुन्। खसालिया? हो, खसालिया। कसले खसालिया? कसले हुने? उही छ्याकचा छ नि, छ्याकचा। हो, त्यसले। को छ्याकचा? उही क्या, मेरो काका भनाउँदो छ्याकचा। त्यस कुराकानीमा धीरेन्द्रले उसको कुरालाई त्यति गम्भीरतापूर्वक लिएन। तर एक दिन जब ऊ मनोहरको घर गयो, उसको त्यो आरोप सम्झेर त्रस्त भयो। मनोहरका काकाको अनुहार डरलाग्दो देखिन्थ्यो। धीरेन्द्रले उनको हेराइमा आफ्ना बाको आवाज पायो, निरङ्कुश, कुटिल र आपराधिक आँखाहरू। यस कुराले ऊ भावुक बनेर मनोहरलाई हेर्न थाल्यो अनि मनमा नै भन्यो, साँच्चै यसले पनि मैले जस्तै दुःख पाउने भयो। मनोहरका काकाको अनुहारभरि बिफरका काला खत थिए। उनका आँखा पनि बिफरले कोतरेकाले चिम्सा र कुरूप बनेका थिए। उनले निकै सन्देहका साथ धीरेन्द्रलाई हेरे। जब मनोहर पेट काट्यो भनेर पाइखानाभित्र पस्यो, उनी धीरेन्द्रको नजिक आएर सुस्तरी भन्न थाले, यो मनोहर चा साह्रै हारा भएर निस्क्यो। पहिले पहिले पैसा चोर्थ्यो, पछि काकीको गहना चोर्न पल्क्यो, अहिले आएर त भाँडाकुँडा समेत चोरेर बजारमा बेच्छ। तिमी यस्ताको सङ्गत गर्ने? यो त पुराका पुरा बौला भइसक्यो। यसले जे भने पनि नपत्याउनु। धीरेन्द्रले यही कुरा अर्को दिनको भेटमा मनोहरलाई सोध्यो। काका आफ्ना विरुद्ध ठूलो षड्यन्त्रमा लागिरहेको उसले बतायो। उनी मलाई बालाई झैँ मारेर सबै घर आफ्नो एकलौती बनाउन चाहन्छन्। काकाले तिम्रा बालाई मारेकै हो त पासा? बाले घोडे जात्राको अघिल्लो रात बेसरी रक्सी खाएछन्। त्यही मौकामा छ्याकचाले बार्दलीको बारबाट धकेलिदिएछ। उनी चोकमा पछारिएछन् र ठाउँको ठाउँ मरेछन्। यो घटना एउटा छिमेकीले देख्या रहेछ। पछि छ्याकचालाई पक्रिन पुलिस आयो, तर पुलिसले पैसा खाएर भवितव्य भनेर केस डिसमिस गर्यो। मुख्य कुरा यति हो। यो कहानी त हाम्रै घरको जस्तो रहेछ। हाम्री आमाको हत्यापछि पनि तिम्रो बाको घटना जस्तै भएको थियो। पुलिसले घुस खाएर केस डिसमिस गरिदियो, धीरेन्द्रले भन्यो। बा बितेपछि मलाई स्कुल जानै मन लागेन। 8 कक्षाको फाइनलै नदिई सधैँको लागि स्कुललाई नमस्कार गरेँ। फेरि अर्को एक दिन श्यामबहादुरको वासा पसलमा मनोहरले भनेको थियो, बाको अवसानपछि पढ्न छोडेर बरालिन थाले। बा तिमीलाई कत्तिको माया गर्थे? बाको मायाको कुरै नगर धीरेन, त्यो सम्झेर त मलाई अहिले बाँच्नै मन लाग्दैन। उसको भावुक जवाफले धीरेन एकछिन बिथोलियो। उसलाई एक प्रकारले ऊप्रति ईर्ष्या पनि लाग्यो। मनोहरका बा किन त्यस्ता र उसका बा किन यस्ता? 3। वैशाखे गर्मीको एक दिनको घटना हो। घण्टाघर ब्लकमा रहेको भवनको माथिल्लो तल्लाको दक्षिणपट्टिको कक्षा कोठामा राजनीतिशास्त्रको पढाइ भइरहेको थियो। पुड्को कदका प्राध्यापक Hom Prasad Gauchan history of political thought अर्थात् अन्तर्गत इटालीका चिन्तक मेकियाभेलीबारे लेक्चर दिँदै थिए। उनले मेकियाभेलीको प्रिन्सबारे भनिरहँदा सादृश्यमा धीरेन्द्र चाहिँ आफ्ना बालाई सम्झिरहेको थियो। नरेन्द्रनाथ मेकियाभेलीको पक्का अनुयायी भए झैँ उसलाई लाग्यो। साम दाम दण्ड र भेदमा निपुण, शासकीय निर्णय लिने विषयमा क्रूर। ऊ यही विषयमा डुबेर गौचन सरलाई सुनिरहेको बेला कलेजका बुढा पाले रामनाथ भित्र पसेर भने, धीरेन्द्रनाथ अधिकारी भन्या को हुनुहुन्छ? उहाँलाई घरबाट भेट्न मान्छे आउनु भएको छ, इमर्जेन्सी छ अरे। यो सुनेर ऊ झस्क्यो, घरमा त्यस्तो के पर्यो? गौचन सर उसलाई नामैले चिन्थे। उनले लेक्चर रोकेर उतिर हेर्दै भने, जाऊ जाऊ धीरेन। ऊ कापी किताबको झोला च्यापेर पाले दाईको पछि लाग्यो। तल घण्टाघर मुनिको सानो चौरमा गायत्री थिए। के इमर्जेन्सी पर्यो उसलाई? ऊ हरियो साडीमा जति राम्री लाग्थे, उसको अनुहार कुनै असीम दुःखले त्यति नै टाक्सिएको देखिन्थ्यो। भेट्नासाथ ऊ धीरेन्द्रको हात समातेर रुन थाली। किन रुवा, के भयो? गायत्री किन रोएकी हो भन्ने नबुझेर ऊ निसासियो। फेरि पनि गायत्री बोलिन र सुक्क सुक्कको रफ्तार बढाए। खास कुरा के हो, किन रुवा भन्या? ऊ झन् अधैर्य बन्यो। कुनै एकान्त चिया पसलमा हिँड। बल्ल गायत्रीको बक फुट्यो। एकछिनको नाटकको जस्तो दृश्य देखेर धीरेन्द्रलाई बोलाउन आएका पाले दाई हाँस्दै आफ्नो कार्यालयतिर लागे। यसलाई उनले अर्कै कुरा ठाने होलान्। गायत्रीले उसको हात अझै समातिरहेकी थिए। गायत्रीको हातको स्पर्शमा उसको ध्यान एकोहोरिएको थियो। त्यसै बेला नेपाली समूहको कक्षा समाप्त भएकोले विद्यार्थीहरू बाहिर निस्के। त्यस हुलमा सबैजसो परिचित थिए। तीमध्ये प्रेमबारे कविता लेख्नमा क्याम्पसमा नाम चलेको एक सहपाठी जनार्दन बिरहीले धीरेन्द्रलाई हेर्दै भन्यो, LLCCMG। त्यसको अनुवाद हुन्थ्यो, ल ल छ छ मोज गर। उसको खिज्याइले धीरेन्द्रलाई झनक्क रिस उठ्यो, तर उसले आफूभित्र पलाएको रिस जबरजस्ती दबायो। त्रिचन्द्र परिसरको ठिक सामुन्ने नेपाली मुसलमानहरूको जामे मस्जिद थियो र मस्जिदको गिर्दाभन्दा बाहिर सफा तर तुलनात्मक रूपमा सस्तो रेस्टुराँ थियो। रेस्टुराँको धनी मुसलमान नै थियो, अब्दुल कासमी। लगभग 40 नागेको, सधैँ रोइरहे जस्तो अनुहार भएको। डेराबाट बिहानै निस्केको समय वा कहिलेकाहीँ डेरामा खाना नखाएका दिनमा पनि धीरेन्द्र त्यहीँ जान्थ्यो। एक प्लेट भात र एक कचौरा स्वादिलो बफ करीले जस्तो भोको पेट पनि सजिलै भरिन्थ्यो। गायत्रीलाई उसले त्यतै लग्यो। उनीहरू पस्दा त्यहाँ एकान्त थियो। रेस्टुराँको भान्साखण्डमा मात्र मसिनो खलबल सुनिन्थ्यो। ल के भएको प्रष्ट भन, मेचमा आम्ने सामने बस्नासाथ उसले भन्यो। बाले मेरो बिहे मिलिट्रीको मान्छेसँग गरिदिने भयो। म त्योसित कुनै हालतमा पनि बिहे गर्न चाहन्न। मलाई पुलिस र मिलिट्री मन पर्दैनन्। तिनीहरू मुटु नभएका राक्षस झैँ लाग्छन्। तिमी आफै मिलिट्रीकी छोरी हौ नि। मलाई बा त मन पर्छन्, तर उनको पेसा मन पर्दैन। अब यसमा मैले के गर्न सक्छु र? तिमीले हाम्रा बालाई भनेमा बिहेको यो प्रोसेस रोक्न सकिन्छ। मैले तिम्रो कुरा बुझिनँ। कस्तो नबुझ्या? कि म तिमीसित बिहे गर्छु, नत्र अरू कसैसित पनि गर्दिनँ, नभए जीवनभर कुमारी बस्छु। ऊ फेरि रुन थाली। यो एकदमै नयाँ कुरा भन्यो। मैले यस विषयमा अहिलेसम्म सोचेकै छैन। मेरा दुईटा चिठीको पनि जवाफ दिएनौ तिमीले। चिठीमा मैले जे लेखेको छु त्यो ढुङ्गाको अक्षर बराबर हो। बिहे गर्ने विषयमा नसोच्या भए अब सोच। म तिमीलाई बच्चैदेखि प्रेम गर्थेँ, रुवाई रोकेर उसले भने। त्यसैबीच अब्दुल कासमी आफै अर्डर लिन आइपुग्यो। धीरेन्द्रले गायत्रीलाई केही खाने कि भनेर सोध्यो। उसले चिया मात्र खाने भन्यो। उसलाई पनि भोक थिएन, त्यसैले 2 कप चिया भन्न चोर र माझी औँला देखायो। अब्दुल फर्केर भान्सातिरको प्वालमा निहुरिएर भन्यो, 2 कप चाय। त्यसपछि ऊ बाहिर निस्क्यो। मेरो जीवनयात्राको कुनै टुङ्गो छैन। भविष्यमा म कहाँ पुग्छु र के हुन्छु निश्चित छैन। त्यसैले मसित बिहे गर्छु भन्ने जिद्दी नगर। यो कुरा जत्तिकै कटु भए पनि उसले भन्नै पर्थ्यो। उसको कटु तर सत्य वचन सुनेर गायत्री फेरि रुन थाली। अब धीरेन्द्रको बोली बन्द भयो। फेरि एकैछिनमा गायत्रीको रुवाई रोकियो। बेराले चिया ल्याएर टेबलमा राख्यो, तर उसले चियातिर हेर्दै हेरिन। चिया खाऊ, धीरेन्द्रले भन्यो। खान्न, रिसाएर काम बन्दैन। रिसाउनु पनि कोसित र? अब मेरो को छ र यो संसारमा आफ्नो भन्नु? यति भनेर उसले चियाको कपतिर हात लम्काए। त्यसैबीच रेस्टुरेन्टमा केही ग्राहक थपिए। चिया सकिएपछि उनीहरू दुवै उठे। गायत्रीले आफै पैसा तिरी। उनीहरू बाहिर सडकमा आए। तिमीले मसित बिहे गरे पनि नगरे पनि अहिलेको समस्या टार्न म तिम्रो नाम जोडेर झुट बोल्छु। तिमी अनुमति दिन्छौ? कस्तो झुट? म बालाई भनिदिन्छु तिमीसित मेरो प्रेम छ भनेर। यति भनेपछि अहिलेको सङ्कट टर्छ। कसरी टर्छ? बाले तेरो मन पर्या मान्छे छ भने देखा, नत्र मैले छान्या केटासित बिहे गर्नुपर्छ भनेका छन्। मैले तिमीलाई देखाएपछि उनी पछि हट्छन्। मेरो निम्ति तिमी यति सानो सहयोग पनि गर्दैनौ? यति भनेर ऊ फेरि भावुक भई। एकछिन उसले धीरेन्द्रको मुखमा क्वार क्वार हेरी। ऊ आशावादी उत्तर चाहन्थे, तर उसले हुन्छ वा हुन्न कुनै उत्तर दिएन। ऊ के उत्तर दिनु भनेर आन्तरिक द्वन्द्वमा अल्मलिएका बेला गायत्री उसलाई घोर उपेक्षा गर्दै रत्नपार्क बस बिसाउनेतिर लागे। गायत्री उसबाट न्याय नपाएर हिँडेपछि भने उसका आँखा आफ्नो अकर्मण्यतामा थोरै बेर रसाए। उसले मनमा नै आफूलाई सराप्यो, ओहो, यस्तो नीच मानिस पनि यस संसारमा छ। अलिकति मानवताको स्वभाव देखाउँदा के फरक पर्थ्यो? त्यसमाथि गायत्री उसकी बालसखा थिए। ऊ किन गायत्रीप्रति यति निठुर भयो? त्यो भेद गायत्री उसलाई छाया जस्तै पछ्याउँछ भन्ने तथ्यको अर्को ठूलो प्रमाण थियो। तर ऊ गायत्रीको अनुराग अघि दर्शन ढुङ्गा झैँ कठोर देखियो। झरझराउँदो जवान भएका कारण स्त्री मोहका केही झिल्का उसको मस्तिष्कमा नआउने होइन, तर ती यदाकदा अँध्यारो रातमा आकाशबाट पृथ्वीमा झर्ने उल्का पिण्ड जस्तै थिए। झरझराएर तलतिर झर्ने र तत्क्षण निभ्ने। यस्तो हुनुमा उसकी आमाको अवसान र भातभटेनीको गल्पको मिश्रण मुख्य कारक थियो। त्यसबेला पनि भातभटेनीको छाया उसको अनुहार अघि आएपछि उसले गायत्रीको सङ्कट र दुःखलाई महत्त्व दिएन। त्यसपछि चाँडै उसले त्यो सन्दर्भ बिर्सियो। 4। त्यही वर्षको माघमा धीरेन्द्रको बिएको चौथो सेमेस्टरको परीक्षा सकियो। त्यसपछि ऊ गायत्रीको प्रेम प्रस्ताव लत्याएर र बा तथा सानियामा हर्ताकर्ता भएको आफ्नो घर त्यागेर नुवाकोटमा पढाउन गयो। 2032 सालको लामो विद्यार्थी आन्दोलन त्यसको असफलतापछिको समय थियो त्यो। नेपाल विद्यार्थी सङ्घ र प्रगतिशील विद्यार्थीबीच किर्तिपुर क्याम्पसमा ठूलो मारपिट भएपछि सरकारले पहिले पुरा गराइदिए सकेका विद्यार्थीहरूका मागलाई फेरि खारेज गरेको थियो। विश्वविद्यालय सेवाबाट थुप्रै प्राध्यापक निकालिएका थिए। ती घटनाका कारण विपक्षी राजनीतिमा निराशा छाएको थियो।
त्यसबेला दुर्गम गाउँमा गएर अङ्ग्रेजी पढाउने शिक्षक पाइन मुस्किल थियो। उसले सदरमुकाम विदुरमा गएर जिल्ला शिक्षा अधिकारीलाई भेट्यो। उनको नाम रहेछ चण्डीराज सिंह सुवाल। उनका कपाल, दारी जुङ्गा र आँखी भाउ फुलेर सेतामे देखिन्थ्यो। उनका आँखामा बाक्लो पावरको चस्मा थियो। उनले चस्माभित्रबाट धीरेन्द्रलाई हेर्दै भने, मेरो जिल्लामा हार्दिक स्वागत छ तपाईँलाई, राम्ररी पढाउनुहोला। यसरी पहिलो भेटमै उनले धीरेन्द्रको कुनै पृष्ठभूमि नै नबुझी तुरन्तै स्कुलमा पढाउन निम्न माध्यमिक तहको अस्थायी नियुक्ति दिए। स्कुलको नाम थियो भक्ति निम्न माध्यमिक विद्यालय, ठेगाना दाङमै। आधा घण्टामै जिल्ला शिक्षा कार्यालयको लेटर प्याडमा रेमिङटन टाइपका अक्षरहरू टङ्कन भएको, शिक्षा अधिकारी सुवालले सही गरेको र कार्यालयले को छाप लागेको नियुक्तिपत्र उसको हातमा थमाइयो। शिक्षा अधिकारी चण्डीराज भुलक्कड स्वभावका थिए। उनीसँग हरेक पटक भेट्दा परिचय दिइरहनु पर्थ्यो। 3 वर्षको उसको बसाइमा उनी 2 वर्ष त्यहीँ रहे। ती 2 वर्षमा उसले करिब 1 दर्जन पटक सदरमुकाम जाँदा हरेक पल्ट आफ्नो परिचय दिनु परेको थियो। उनको बिर्सने लक्षणबारे जिल्लामा एउटा किस्सा नै बनिसकेको थियो। मानिसहरू उनलाई उडाउँदै भन्थे, उनी कति हदसम्म बिर्सन्छन् भने राति सँगै सुतेकी श्रीमतीलाई भोलिपल्ट बिहान चिन्दैनन्। एक दिन उनकी श्रीमती चाँडै उठेर नित्यकर्म सकेर कोठामा फर्कँदा उनले ओछ्यानबाटै सोधेछन्, कसलाई खोजेको नानी? यस्ता अरू पनि किस्सा थिए उनका। धीरेन्द्र त्यहाँ गएको 2 वर्षपछि उनी सरुवा भएर राजधानी फर्किए। मान्छे नचिन्ने उनको रोगले धीरेन्द्रलाई फाइदै भयो। ऊ स्वतन्त्रतापूर्वक विद्यार्थीलाई राजनीतिमा सङ्गठित गर्ने काममा हेलियो। शिक्षा अधिकारीले चासो नराखेपछि निकै समयसम्म स्थानीय प्रशासनको कालो सूचीमा उसको नाम परेन। उसलाई निष्फिक्रीसँग विद्यार्थी राजनीति गर्ने मौका मिल्यो। 5। स्कुल महाभारत श्रृङ्खलाको दक्षिणतिर फर्केको ढाडको भिरालोमा थियो। घरहरू फाट्टफुट्ट थिए। अधिकांश घर खरले छाएका र गाह्रो ढुङ्गा माटोको जोरले बनेका थिए। ऊ त्यहाँ पुग्दा बारीका पाटाहरूमा बालीनाली लगाउने बेला नआइसकेकाले सबै बाँझै थिए। यस दृश्यले उसलाई निकै दिनसम्म उदास बनायो। गाउँको उराट लाग्दो वातावरणमा सहज हुन उसलाई धेरै समय लाग्यो। भक्ति निम्न माध्यमिक विद्यालयबाट उसको जीवनको अर्को मोड सुरु भयो। गाउँका प्रधान पञ्च तथा विद्यालय सहयोग समितिका अध्यक्ष सुरवीर थपलिया निकै अनौठा प्राणी थिए। उनी सधैँ बिहान 2 घण्टा लगाएर शालिग्रामको पूजा गर्थे, तर हरेक रात भुँडीमा कोदाको मादक झोल नउली निदाउँदैनथे। गएकै भोलिपल्ट बिहान धीरेन्द्र स्कुलका प्रधानाध्यापक राम सेडाईको पछि लागेर सुरवीरलाई भेट्न उनको घर गयो। बुर्चो काठका सुरवीर उमेरले 60 कटिसकेका देखिन्थे। उनका जुङ्गा उसका बा नरेन्द्रनाथका झैँ ठाडा थिए। उनले सेतो धोती पहिरिएका थिए। उनको निधारमा श्वेत चन्दनको ठाडो धर्सो थियो। नाक र निधारको सिमानामा तिलक लगाएका थिए। उनी फलैँचामा बसेर हुक्का गुडगुडाइरहेका थिए। तपाईँ नै हो हिजो आएको अङ्ग्रेजीको मास्टर? धीरेन्द्रले टाउको मात्र हल्लाएर उनको प्रश्नको जवाफ दियो। म त नपढ्या गाउँले, नपढे पनि मुद्दा लाउन र खेल्नमा मेरो खुब सोख छ। 62 वर्षको जीवनमा गोडा तिसेक मुद्दा लडे होला, तर एउटा पनि हार्या छैन। हार्न भन्यामा जान्दै जान्दिनँ भने पनि हुन्छ। अनि जातमा तपाईँ पूर्बिया कि कुमै? म अधिकारी बाहुन हुँ, तर आजको जमानामा जातपातको कुरा किन गर्नु? उसले कर्केरै जवाफ दियो। ओहो, जातपातको कुरा किन नगर्नु? आखिर हाम्रो परिचय नै त्यसमा अड्या छ। म त यो गाउँको प्रधान हुँ, तर पनि कुल धर्म पोलेर खान्न मास्टर साहब। धीरेन्द्रले जवाफ फर्काएन। तमाखु खानुहुन्छ? उनले सोधे। खान्न, नखाए त राम्रै भयो क्यारे, नत्र हाम्रो हुक्का म पूर्बियालाई छुनै दिन्न। कसो हेत सर? प्रधानाध्यापक राम सेदाई उनको कुराले तिलमिलाए पनि समर्थनमा लाचार मुन्टो हल्लाए। डेराको लागि मैले ज्ञानलाल नेवारलाई भनिदिया छु, कोठामा आफै पकाएर खाने त होला नि, होइन र मास्टर साहब? सबै सामान पाइन्छ उसकोमा, व्यापारी हो, पैसा त अलिअलि लिन्छ तर सहुलियत पनि गर्छ। म भएसम्म फिक्री गर्न पर्दैन, ढुक्कसँग राम्ररी पढाउनु होला। दाङमै बसाइको पछिल्लो समय तुलनात्मक दृष्टिले उसको जीवनको स्थिर र आनन्दमय अवधि थियो। गाउँको सानो बजारमा डेरा थियो। बजार पनि के भन्नु, जम्माजम्मी 3 घर थिए। घरधनी ज्ञानलाल श्रेष्ठ थिए। उनले घरको भुइँतलामा किराना पसल र होटल चलाएका थिए। उनका बाजे पसल गर्न क्षेत्रपाटीबाट बसाइ सरेका भन्थे, तर अहिले उनी आफै थुप्रै नाति नातिनाका बाजे भइसकेका थिए। उनका 3 छोरामध्ये 2 जना काठमाडौँमा जागिर खाएर स्वास्नी छोराछोरीसहित बसेका थिए। यता कान्छो छोराले उनको पसलमा उत्तराधिकारी जमाएको थियो। कान्छा तर्फबाट पनि 2 सन्तान जन्मिसकेका थिए, एउटी कन्या र अर्को कुमार। धीरेन्द्र त्यस घरमा महिनाको 100 रुपियाँ तिर्ने पाहुना बनेको थियो, पेइङ गेस्ट। त्यस बापत एउटा कोठा, बिहान बेलुकाको खाना र बिदाको दिन खाजा समेत खाने व्यवस्था भएको थियो। त्यस अवधिमा ऊ घरधनी र उनको परिवारसँग न नजिक न टाढाको अवस्थामा रह्यो। खाने बेला मात्र ऊ उनीहरूको पसलमा पुग्थ्यो। पेटमा छिटो छिटो भात उलेर कोठा फर्किन्थ्यो।
गाउँको अङ्ग्रेजी शिक्षक हुनुको सत्ता र प्रभावको चाप घरबेटी परिवारमा परेको थियो। ज्ञानलाल श्रेष्ठ स्कुल सञ्चालक समितिका सदस्य र गाउँका प्रधान बच्चा सुरवीर थपलियाका खास समर्थक भएकाले पनि सुरु सुरुमा उसको कार्यव्यवहारमा शङ्का गर्ने र व्यवधान उत्पन्न हुने अवस्था आएन। तर केही समय बितेपछि नै ऊ विवादमा फसिहाल्यो। त्यस अवधिमा उसको दिनचर्या डेराबाट 5 मिनट पर केही उकालोको स्कुल, स्कुलबाट विद्यार्थीलाई सङ्गठित गर्न कहिले यो गाउँ त कहिले त्यो गाउँ, कहिले भूमिगत पार्टीका रात्रि बैठकहरूमा भागीदार त कहिले पत्रपत्रिका र राजनीतिक किताब किन्न काठमाडौँ आउजाउ गरेर बितेको थियो। ऊ त्यही समयदेखि सक्रिय राजनीतिमा पनि तानियो। त्यसपछि विद्यार्थीकालमा राजनीतिसँग नजिक भए पनि त्यसप्रति उसको आत्मिक लगाव थिएन। नेपाली कम्युनिस्टहरू गुट र उपगुटमा विभाजित थिए। पहिलो विभाजनको भ्रूण 2017 सालको गर्भस्थ गरेको थियो। पहिलो विभाजनको भ्रूण 2017 सालले गर्भस्थ गरेको थियो। महामन्त्री केशरजङ रायमाझीले राजाको कदमलाई समर्थन गरेकामा चित्त नबुझेकाहरूले उनलाई पार्टीबाट निष्कासन गर्दै 2019 सालमा तेस्रो महाधिवेशन गरे। तुलसीलाल अमात्य नयाँ प्रधानमन्त्री बने। त्यसपछि पनि आन्दोलनले गति लिन सकेन। 2020 सालको दशकमा कम्युनिस्टहरू छिन्न भिन्न हुन थाले। सोभियत सङ्घ र चीनबीच आरम्भ भएको विवादले संसारभरिका कम्युनिस्टहरू दुई समानान्तर ध्रुवमा बाँडिए। युरो कम्युनिस्टहरूले बेग्लै मार्ग पछ्याए। यहाँ पनि त्यस परिस्थितिको प्रभाव भित्रियो। यही क्रममा पुष्पलालले भारत प्रवासबाट नयाँ समूह बनाएर सङ्गठन अघि बढाउन थाले। पुष्पलालसित असहमत हुनेहरूले केन्द्रीय न्युक्लियस गठन गरे। न्युक्लियसको एउटा जमातले चौथो महाधिवेशन गरेर अर्को पार्टी बनायो। न्युक्लियससित असहमत रहेका मनमोहन फेरि अर्को समूह बनाए। मनमोहनको समूहसित विद्रोह गरेर झापाली समूहको नयाँ धार विकास भयो। भारतको नक्सलाइट आन्दोलन र चीनको कम्युनिस्ट पार्टीबाट प्रेरित यस समूहले 2030 सालको दशकदेखि नयाँ पारा ल्यायो। खास गरी धेरै युवा त्यसतर्फ आकर्षित भए। धीरेन्द्र नुवाकोट जाँदा त्यहाँ चौथो महाधिवेशनको दबदबा थियो, तर बिस्तारै त्यस समूहलाई विस्थापित गर्न चारु मजुमदारको पथबाट प्रभावित अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसनल केन्द्रले पनि त्यस जिल्लामा धमाधम आफ्नो जग हाल्दै थियो। धीरेन्द्र यी दुई समूहको आधारभूत भिन्नता खोतल्नतिर कहिल्यै लागेन। एउटा रमाइलो सन्दर्भ चाहिँ के थियो भने यी दुई समूह एउटै अर्थ लाग्ने शब्दमा एउटा एकातिर र अर्को अर्कातिर लागेर उदुम मचाइरहेका हुन्थे। चौथो महाधिवेशन जनतान्त्रिक शब्द प्रयोग गर्थ्यो भने कोअर्डिनेसन केन्द्र जनवादी। दुईटै शब्दको अर्थ एउटै भए पनि उनीहरू त्यही शब्द प्रयोग गरेका आधारमा एकअर्कालाई संशोधनवादी भएको आरोप लगाउँथे। राजनीतिक यात्रा जति निरस भए पनि धीरेन्द्रलाई बिस्तारै त्यसको नसाले लट्ठ्याउन थाल्यो। ऊ कोअर्डिनेसन केन्द्रको नजिक पुग्यो। ऊ नुवाकोट गएको अर्को वर्षको हिउँदमा कोअर्डिनेसन केन्द्र नाम गरेको त्यस समूहले आफूलाई नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीमा बदल्यो। 6। वर्षायाम सकिँदै थियो। किसानहरू बारीको मकै भित्र्याउने काममा लागेका थिए। दाङमैको पश्चिम र उत्तरतिरको बेसीमा धान बाली पसाउने तर्खरमा थियो। माथि गाउँको उचाइबाट कतै कतै देखिने ताडी नदी क्रमशः सङ्लो हुँदै गएको थियो। यस्तो समयमा एक साँझ एक अनाम आगन्तुक धीरेन्द्रको ठेगाना खोज्दै गाउँ आयो। धीरेन्द्र भर्खर स्कुलबाट आएर कोठामा सुस्ताउँदै थियो। घरधनीकी 8 वर्षकी नातिनी मार्गदर्शक बनेर उसलाई धीरेन्द्रको कोठामा पुर्याएर फर्की। आगन्तुकले उसित जोडले हात मिलाएर आफ्नो नाम योगेश भनेर बताए। योगेश उसको भूमिगत पार्टी नाम थियो। योगेश उसकै उमेरको थियो, तर ऊभन्दा केही अग्लो भए पनि निकै दुब्लो थियो। ऊ दुब्लो भएका कारण धीरेन्द्रका आँखा पहिले उसको अनुहारको लामो नाकमा परे। आगन्तुकले सामान्य पाइन्ट र सर्ट लगाएको थियो। खुट्टामा कपडाका जुत्ता थिए। काँधमा छड्के पारेर भिरेको सुतीको झोला थियो। झोलामा त्यसको वास्तविक क्षमताभन्दा बढी सामान कोचिएको बुझिन्थ्यो। उसले झोलाभित्र हात हालेर स्टिच मारेको कागज निकालेर धीरेन्द्रलाई दिँदै भन्यो, यो कमरेड हेमले सम्पर्क गर्नु भनेर लेख्नुभएको चिठी हो, खोलेर पढ्नुभयो हुन्छ। धीरेन्द्रले उसलाई आफू बसेको खाटको अर्को छेउमा बस्न अनुरोध गर्यो। ऊ बसेपछि चिठी खोलेर मनमनै पढ्न थाल्यो। प्रिय कमरेड धीरेन्द्र, लाल सलाम। पत्रवाहक कमरेड योगेश हाम्रो सङ्गठनका एक जिम्मेवार क्रान्तिकारी हुनुहुन्छ। अहिले उहाँलाई नुवाकोट जिल्लामा पार्टी काम गर्न खटाइएको छ। उहाँको मातहतमा रही क्रान्ति, देश र जनताका निम्ति काम गर्नुहोला। क्रान्तिकारी अभिवादनसहित तपाईँको उही पुरानो मित्र हेमबहादुर शाह, 2034 5/17। धीरेन्द्रले पत्र पढेपछि कमरेड योगेशले भन्यो, अब त्यो पत्रको उपयोगिता सकियो। दुश्मनबाट जोगिएर काम गर्न त्यसलाई च्यात्नुहोस्। उसको सुझाव अनुसार धीरेन्द्रले त्यो चिरकटो च्यातेर मुखमा हालेर एकछिन चपायो। हो, तपाईँले ठिक गर्नुभयो। एउटा पाको क्रान्तिकारीले गर्ने नै यस्तै हो। दुश्मनको नाकै मुनि क्रान्तिकारी आधार तयार पार्न यस्तै शैलीको आवश्यकता पर्छ। कमरेड योगेश खुसी देखियो। धीरेन्द्रले कागज उकेल्यो र हातमा लिएर झ्याल बाहिर फाल्यो।
त्यो दिन योगेशले कोअर्डिनेसन केन्द्रको मुखपत्र वर्ग सङ्घर्ष, माओत्सेतुङको पुस्तिका चिनिया समाजमा वर्ग विश्लेषण र लेनिनको त्यस्तै आकारको पुस्तिका गाउँका गरिबहरूलाई धीरेन्द्रलाई दियो। ऊ त्यो रात धीरेन्द्रकै डेरामा बसेर बिहान सबेरै त्यहाँबाट हिँड्यो। कमरेड योगेशले 7 महिना अघि नुवाकोटमा कोअर्डिनेसन केन्द्रको भूमिगत सङ्गठन बनाउन काम गरेर 3 सदस्य रहेको जिल्ला सङ्गठन कमिटी बनाएर राजधानी फर्क्यो। ती तीनमा धीरेन्द्र, चुवाडीको निमाविका शिक्षक रोहिणी विलास र चौघडाको माविमा 10 कक्षा पढ्ने महेश नेपाल थिए। पछि त्यो कमिटी स्वत मार्क्सवादी लेनिनवादी जिल्ला कमिटीमा रूपान्तरण भयो। धीरेन्द्र काठमाडौँ नफर्कुन्जेल उनीहरूको त्यो कमिटी यथावत रह्यो। ऊ काठमाडौँ फर्केपछि मात्र त्यसको पुनर्गठन भयो। धीरेन्द्रमा ठूलो मानिस बन्नु र नाम कमाऊ भन्ने महत्वाकांक्षा थिएन। पदलोलुप त ऊ थिएन नै, तर आफ्नो अस्तित्वप्रति आत्मकेन्द्रित थियो। आफूभित्रको स्वलाई कुनै दृश्य अदृश्य शक्तिले दिनदिनै खाइरहेको छ भन्ने लाग्थ्यो उसलाई। त्यसका पछाडि उसका बा देखिन्थे र सँगै उसको घर देखिन्थ्यो, जसका लागि आफू परचक्री मात्र रहेको उसलाई लागिरहन्थ्यो। सायद यही हिंताबोध र स्वस्थापनाका निम्ति आफूभित्र जन्मेको अस्तित्व बोधले नै उसलाई नेपालको वाम राजनीतिमा छिटछिटो डुबाउँदै लग्यो। शिक्षक र पञ्चायती व्यवस्था दुई विपरीत ध्रुवमा छन् भन्ने शिक्षा उसले दाङमै बसाइबाट आर्जन गर्यो। त्यस समयमा ऊ आफ्ना बा नरेन्द्रनाथ अधिकारी, साथीहरू गायत्री थापा, मिठाराम खनाल, ब्रजेश राणा र मनोहर श्रेष्ठप्रति तटस्थ सम्झनामा मात्र रह्यो। ती सम्झनामा केही धमिला बिम्बहरू आउँथे र त्यसै बिलाएर जान्थे। त्यसै अवधिमा उसको अकविताप्रति प्रेमको दुखान्त परिच्छेदको पनि अन्त्य भएको थियो। उसले कविता लेख्न छोडेको थियो। 2035-36 सालमा ठूलो विद्यार्थी आन्दोलन भयो। आन्दोलनका ससाना झिल्काहरू नुवाकोटसम्म पनि पुगे। विद्यार्थीहरू हडतालमा उत्रे। विद्यार्थी उक्साएको आरोपमा ऊ केही दिन जेल पर्यो। आन्दोलनको दबावमा राजा वीरेन्द्रले जेठ 10 गते जनमत सङ्ग्रह घोषणा गरे, मतदानद्वारा बहुदल कि निर्दल छान्ने भनेर। तर धीरेन्द्र आफ्नो राजनीतिक कर्मथलोमा जनमत सङ्ग्रहको अभियानमा सरिक हुनै नपाई फेरि समयले अर्को मोड लियो। 2036 साल असारको पहिलो दिन बर्खे छुट्टीमा ऊ दाङमाईबाट घर फर्कियो। संयोगवश घर फर्केको 2 सातापछि नै उसले जोगीटारको प्रस्तावित माध्यमिक स्कुलमा माध्यमिक तह पढाउने विशेष अवसर पायो। त्यसपछि उसले नुवाकोट छोड्यो र त्यससित गाँसेको उसको अस्थायी नाता पनि टुट्यो।